हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हावा सेउ साट्नी। आज चाहिँ हाम्रो यहाँ ड्रागन फ्रुट झर्दैछ। यस्तो सानो सानो भएको ड्रागन फ्रुट त मिठो पनि हुँदैन रहेछ। अस्ति खाएको, अस्ति नै बुवालाई दिएको थिएँ, त मिठो भएन भन्दै हुनुहुन्थ्यो। कसरी मिठो भएन त भन्ने। अस्ति नै मैले खाएको त त्यस्तो खल्लो नमिठो पो हुँदो रहेछ। हाम्रो यो सरे घन्टी फुल पिङ्क कलरको छ यहाँ। अनि यहाँ लिचीको बिरुवाहरू छ, आँपको बिरुवाहरू, यो धनकुटी फुल हेर्नु न। अनि यहाँ जिरे खोर्सानीको बोट छ हाम्रो, जिरे खोर्सानीको बोट। तर यो बेसी घाम भएर होला फुल्नु चाहिँ फुल्छ, अलिअलि मात्रै लाग्छ, पातलो पातलो ठुलो छ। यहाँ रातो घन्टी फुल छ हाम्रो सरे। यो चाहिँ डबलवाला हो रातो। यो चाहिँ सरे। यसको पनि दबाई पो भनेर भन्नुहुन्छ साथीहरू, दबाई हुन्छ अरे भन्नुहुन्छ। सबै हुन त सबै दबाई नै होला, हुन चाहिँ यो पनि दबाई नै अरे। यो के भन्छ, अपमाजिता हो कि के पो भनेर भन्दै थिएँ नि, यो पनि दबाई नै हुन्छ अरे। यो निलो, त्यहाँ सेतो छ हुँदै हुन्छ हाम्रो। अनि मुन्टा छ यहाँ, यी मुन्टा टिपेर लिएको तल हाम्रो उमा छ। यो चाहिँ हामीले यो फागुनदेखि नै खान थालेको मुन्टा हो, अररी गएकोदेखि। अहिले चाहिँ अलिक पानी परेर कलकलाउँदै भएको रहेछ यत्तिको अरे है। अनि त्यहाँदेखि त यहाँ हाम्री भदैनी बुहारीले आलुतामाको झोल बनाउँछिन्, मिठो बनाउँछिन्, मैले जस्तै मिठो बनाउँछिन्। यहाँ आगोमा अर्ग्यानिक तरिकाले आलु उसिनेर आलु लगाएर बनाउँछिन्। यहाँ आलस पिसेर ठिकै बनिरहेछिन्। यहाँ मसला सब यहाँ चाहिँ छ। तामा अस्ति उसिनेर राखेको तामा यो मेरो श्रीमानको साथी भाइले दिनुभएको रहेछ। अनि त्यही उसिनेर काटेर उसिनेर राखेको त्यसको आलुतामा को झोल। अनि त्यो अनि यहाँ मेसु लाएको छु मैले। यहाँ खाना पाकिसकेको छ। यहाँ चाहिँ मेसु लगाएको छु। धेरै अलिक धेरै थियो, त्यही भएर अलिक माथि माथिको चाहिँ सबै उ गरेर मेसु लगाएको छु। यो मेसु पनि कहिलेकाहीँ चटनी बनाएर खानु, झोल मेसुको झोल, तर अमिलो भयो भन्दै मन पराउनुहुन्न। त्यो चाहिँ साथीहरू हाम्रो घर वरिपरि सबै ट्याप्पै जङ्गलै जङ्गल भएको छ, जङ्गलै जङ्गल। हावा भन्ने एउटा केही छिर्दैन। यहाँ आएर भित्र पसेपछि गुमुक्क हुन्छ, अनि बाहिर निस्केपछि छ्याङ्ग हुन्छ। हेर्नु यता पनि यस्तै छ, उता यो पछाडि हो, अनि उता अगाडि अघि देखाएको थिएँ। यहाँ एउटा सानो ऊ थियो फुलको बोट, खोर्सानी फुल भन्छ, सानो सानो अर्को घन्टी फुलभन्दा अलिक सानो खालको, त्यसको बोट ठुलो थियो, जम्मै काटेर उहाँ थुपारिदिनु भयो ससुरा ज्वाइँले। ज्वाइँले अलिअलि गर्नुभएको थियो, ससुराले त ट्याप्पै त्यहाँ एउटा सुकेको रुख थियो, त्यो ढाल्नको लागि जम्मै मारिदिनु भएको छ। ढक्कमक्कै फुल्थ्यो।
शुभ बिहानी साथीहरू। मौसम यस्तो छ, मौसम यस्तो छ, पानी परेको छैन। ए मोटर बिहानैदेखि सुरु, नभए झारले धान घेरिहाल्छ।
तैपनि अस्ति हुँदी जता जता अलिक सुक्खा रह्यो त्यता त्यता झार स्वाट्टै निस्किहाल्दो रहेछ। ल बिहाडे हो यो चाहिँ। आँपको बिरुवा एउटा त्यहाँ रहर लाग्दो हुर्किँदैछ। पर पनि दुईटा छ, तिनटा, माथिल्लोपट्टि दुईटा छ। अनि नयाँ बोट बिरुवाहरू लगाएको छु। ल साथीहरू यस्तै छ। ल तल्लो खेतमा पनि मोटर चलाएर आएँ। बिहानीको नमस्कार सबैजनालाई। बिहानै उठ्नु बित्तिकै जुरुक्कै कुदेर आएको, आउँदा आउँदै 5:50 भइगएछ। अनि त्यही पनि मोटर खोलिदिएको छु। अब खाना खाने बेलातिर फेरि एकचोटि हेर्न आउँछु। लाइन गएन भने, लाइन गयो भने चाहिँ छिटै आउनुपर्छ, किनभने पानी छोडेको हुन्छ मोटरले, अनि मोटर चाहिँ लाइन आएपछि गुम्छ। ल यस्तो छ साथीहरू धान खेत यस्तै छ। अब अलि बढी चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो खालको ठाउँलाई चाहिँ बिरुवाहरू लगाउने, बिरुवा आँपको, लिचीको, कटहरको, एभोकाडोको, अनि नरिवल र सुपारी पनि लगाउने योजनामा छु साथीहरू। ल खेतबारीको अवस्था यस्तो छ। हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो आलुतामा को झोल अनि फर्सीको मुन्टा भात, अनि यहाँ छ राजमाको दाल, यहाँ छ गेडागुडी र आलु काँक्राको चटनी, अनि यहाँ छ कुखुराको मासु,
काँक्रा नो चटनी, अचार।
अचार, साँधेको अचार
आलु तामाले ए बुहारी चाहियो भन्छिन् आमाले।
भन्छन् आमाले।
आलु तामा। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ मित्रहरू। यस्तै छ, पानी परेको छैन। आज साउन 25 गते, अब 6 दिन बाँकी छ श्रावण, द्वारखोला बगेको छैन। यस्तै छ, सुख दुःख चल्दैछ। पानी नपरे पनि यो क्षेत्रमा करिब करिब रोपाइँ 80% भइसक्यो। हामीले विगतका भिडियोहरूमा पनि भन्दै आएका छौँ। साथीहरू, हरेक चिजमा सकारात्मक सोच र सकारात्मक सोचको विकास गर्नको निम्ति हामीले के के गर्नुपर्छ, कस्तो कस्तो क्षेत्रमा सोच्नु जरुरी छ, कुन कुन क्षेत्रमा लगानी गर्न जरुरी छ, सकारात्मक सोचको मात्रै कुरा, सोचमा पनि लगानी गर्नुपर्छ। सोच सकारात्मक रह्यो भनेदेखि हाम्रो हरेक चिजहरू सकारात्मक हुँदै जान्छ, सहज हुँदै जान्छ भन्ने हामीलाई लागेको छ, मलाई लागेको छ। यस्तो छ। हामी ढिला नगरिकन खाना खान्छौँ र खाना खाने आज्ञा अनुमति तपाईँहरूसँग चाह्यौँ। ल
चटनी लगाएर खाने। हाम्रो एकजना श्रोताले भन्नुभएको थियो, तपाईँ एकादशीको व्रत पनि लिनुहुन्छ, साउने व्रत पनि लिनुहुन्छ, तर पूर्णे औँसीमा मासु खानुहुन्छ किन? त्यो खाएपछि त के अर्थै भएन नि व्रत लिएको भन्नुहुन्छ होइन। मैले त्यही भनेर के अरे औँसीमा, पूर्णिमा चाहिँ होइन, औँसीमा चाहिँ नखानु पर्यो भनेर माछा मासु छोडेको पनि थिएँ मैले। 2-4 महिना छोडे पनि एकजना मामाले भन्नुभयो, पौडेल मामाले, भान्जी तपाईँले यो औँसीमा माछा मासु नखाने भनेर उ गर्नुभएको, तपाईँको बुवा आमा पनि हुनुहुन्छ, सासू ससुरा पनि हुनुहुन्छ, त्यसैले तपाईँले नछोड्नु माछा मासु, अब खाने गरी ल्याउनु भएको छ, अब सानैदेखि नखाएको भए त केही हुँदैन थियो, तर अब खाने गरी ल्याउनु भएको छ, तपाईँले नखानु खानु भनेर भन्नुभयो। हेर्नुहोस् है, तामा र भात खाँदै खाँदै बोल्नु पर्यो। त्यही भन्नुभएको छ र मैले खान थालेको, अन्यथा नमानिदिनु होला। आमा बाउ सासू ससुरा साथैमा हुनुहुन्छ, नहुनेहरूले चाहिँ तिथिमिति बनाएर गरेर त्यसरी नखानु पर्ने हो। अब सबैजना खान्छन्, तपाईँको त सबैजना छँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो र मैले खान थालेको है हजुर। नरिसाइदिनु होला। अनि एकजना श्रोता हुनुहुन्छ, हजुरहरूको प्रस्तुति एकदम मनपर्छ, हजुरहरूको के भन्छ नियमित ग्राहक हौँ हामी, हेर्ने म चाहिँ भनेर भन्नुभएको थियो। उहाँलाई धन्यवाद, मुरी मुरी धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भएकोमा, राम्रो भनिदिनु भएकोमा हजुरलाई धन्यवाद। होइन त?
त्यसै होला। म चाहिँ अलिक यस्ता विषयमा अलिक फरक छु साथीहरू। म धर्म सबै उस्तै हो, उत्तिकै हो। पहिलो आफ्नो शरीर स्वस्थ रहनुपर्छ। स्वस्थ रहनको निम्ति के के गर्दा आफूलाई राम्रो हुन्छ, पहिलो कुरा। स्वास्थ्यको निम्ति पनि कहिलेकाहीँ उपवास बस्नु भन्छ। उपवास बस्दा फेरि के के प्रयोग गर्ने, के के खाने भन्ने कुराहरू पनि हुँदो रहेछ साथीहरू। त्यसैले गर्दा अब त्यही चिज कहिलेकाहीँ स्वास्थ्यको निम्ति प्रयोग गर्नुपर्ने, खानुपर्ने, त्यही चिज स्वास्थ्यको निम्ति कहिलेकाहीँ बार्नुपर्ने मात्रै यति बुझ्छु म।
अनि एउटा आस्था नराखेको चाहिँ त्यो अलिक मनले पनि मान्दैन रहेछ कि हजुर, त्यही भनेर एउटा एउटा आस्था चाहिँ राख्नु पर्ने रहेछ, एउटा आस्था हो नि।
त्यही भएर साथीहरू लो है परमेश्वर भन्छु म।
हामीले पनि त्यही भनेको त हो नि, बस्नेले पनि ल है परमेश्वर, आज तपाईँको निम्ति हामीले गरेको छौँ भनेको चाहिँ त्यो हाम्रो निम्ति चाहिँ हो, त्यो उहाँलाई त पुकार्ने मात्रै हो। बोजूको संसारको के न कान्छी छोरीलाई सुकुटी बनाएर पठाइदिएको
पुगेछ
हिमाल जस्तै भएछ हजुर। तराईको मुसर पठाइदिएको, कोरिया पुग्दा त हिमाल भएछ, हिमाल सब सेतै
त्यो ढुसिया छ।
हुन्छ हजुर। के गर्नु र, मन त धरधरी रोयो नि, अब रोएर नबनिने। पिउनुहुन्थ्यो होला यो होइन, तातो पानी लिएर लगाइदिउँ है। तर
भयो।
डन्ठे मरेको रहेछ अरे, आयो अहिले त मान्छे पऱ्यो, मैले देखिनँ देखिनँ हिजो आएर अरे। एउटा खानु घोक्रो पनि नफालिकन काट्नुभयो, घोक्रो पनि नफालिकन काट्नुभयो।
साथीहरू, खानापिना खाइसक्यो। बिहानै गएर मोटर चलाएर आएको। बजारमा त्यस्तै काम विशेषले अल्मलिएँ। अब चाहिँ तलतिर खेततिर जानु छ। अनि आज भयो मेसिन भयो भनेदेखि तल खेत पनि एउटा सम्याउनु छ। सम्याएर त्यसको कस्तो रूप हुन्छ अनि मनले के भन्छ अनि त्यो गर्नुपर्ने छ। साथीहरू, हुन चाहिँ मेरो त्यहाँ पुरै बोट बिरुवा लगाउने योजना छ। किनभने यता माथितिर पानीको अलिक दुःख छ खेत रोप्नलाई, र अलिक खोला छेउमा भएको हुनाले खेत रोप्दाखेरि जति बोट बिरुवाले जमिनलाई अड्याउने बल हुन्छ त्यति खेतहरूमा हुँदैन, किनभने खेतहरूमा जराजुरी हुँदैन। बोट बिरुवा लगाएपछि चाहिँ माटो गिटीलाई समाउने त्यसको क्षमता हुन्छ, बल हुन्छ। त्यसैले बोट बिरुवाहरू लगाउने, त्यसैको आम्दानीले बुढेसकालमा हामी दुईजना यसो चाहिँ नि ठटाक ठुटुक गर्दै ओर्दै भए पनि बाँच्ने मेलोमेसो हुन्छ, अरूको आशा गरिरहनु पर्दैन भन्ने लागेको छ। प्रयोग गर्दैछौँ, हेरौँ कस्तो हुन्छ। त्यसैको लागि तपाईँहरूलाई अस्ति हुँदी देखाएको यो बोट बिरुवाको जुन मेरो एउटा राख्ने मैले जे चेष्टा गरेँ, जे विचार गरेँ तपाईँहरूलाई देखाइरहेकै छु। नर्सरी बनाइरहेको छु। त्यहाँको जमिनलाई अलिक मिलाएर गिट्टी भएको ठाउँको गिट्टीलाई माटो भएको ठाउँतिर लगाउने, माटो भएको माटोलाई गिट्टी भएको ठाउँतिर लगाउने, मिसमास गर्ने, ताकि बोट बिरुवालाई माटो पनि होस्, बालुवा गिट्टी पनि होस्। बालुवा गिट्टी भएको र कम कम भएको र अलि 55% जति माटो भएको यस्तो खालको माटोहरूमा बोट बिरुवाहरू अलि सहज रूपले हुर्किने मैले विचार गरेको छु, महसुस गरेको छु, त्यो प्रयोग गरेको छु। त्यसैले त्यो गर्ने मेरो आजको योजना छ। हेरौँ कतिसम्म सफल भइन्छ। साथीहरू, ल खानपिन हामीले खाइसक्यौँ, तपाईँहरूले पनि खानुभयो होला। अनि हामीलाई हाम्रो भिडियो सुरुदेखि हेरेर अन्तिमसम्म सहयोग गरिदिनु भएकोमा तपाईँहरू श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा पनि अरू साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै म मेरी श्रीमतीलाई आजको खानपिनको बसाइको बिट मार्नको निम्ति अनुरोध गर्दछु।
हस् त, धन्यवाद श्रीमानज्यू। आज उहाँको चाहिँ भनिहाल्नुभयो, मेरो चाहिँ अब आज घोटमा जानुपर्ने छ। एकजना मामा खस्नु भएको छ। मामा भने नेवार हो हुनु चाहिँ, तर साइनोले मामा मेरो सासूको माइती गाउँको नेवार हुनुहुँदो रहेछ।
साइनोले मामा,
अनि उहाँ चाहिँ घोटमा जानुपर्ने छ। म चाहिँ उहाँ चाहिँ खेततिर जानुहुन्छ, म चाहिँ एकछिन उता गएर नन्दहरूसँग देउरानीहरूसँग अघि नै फोन गरिराख्नु भएको थियो, छिटै गरेर आउनु भनेर भन्नुभएको थियो। अनि अब हिँड्दै हुनुहुन्थ्यो, अनि खाना पाकेको छ है भनेर अनि रोकेर खाना खाएर, नभए त हिँडिजानु भएको थियो।
म त हिँडिगएको थिएँ।
10 पनि बजिसकेको रहेछ।
म भरे 12, 1, 2 बजे कतिखेर आउँथेँ, त्यसले फरक पर्दैन थियो। तर यिनी पनि हिँड्ने भएकोले फेरि हामी दुईजनाको भेट हुँदैन खाना खाने बेलामा भनेर यिनले पनि बेलैमा सचेत गराइन्, खाइयो।
र त सकियो काम पनि लन्ठै भयो भान्सेलाई पनि।
ल,
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई।